मिठा मिठा परिकारका भिडियो हेर्नको लागि मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्। हाई फ्रेन्ड, नमस्ते। तपाईहरुलाई मनिषाज फुड रेसिपीमा स्वागत छ। आज हामीले तपाईलाई बन्दा र आलुको मुखै रसाउने अचार कसरी बनाउने भनेर विधि लिएर आएका छौँ। अचारले खानालाई अझ स्वादिष्ट बनाउनको लागि मद्दत गर्दछ। त्यति मात्र होइन, यो हाम्रो स्वास्थ्यको लागि पनि फाइदाजनक हुन्छ। धेरैलाई थाहा छैन होला, अचारमा स्वाद मात्र होइन, औषधीय गुण पनि हुन्छ। आज हामी यही लाभदायक अचारमध्ये बन्दा र आलुको अचार कसरी बनाउने भनेर तपाईलाई सिकाउँदैछौँ। आउनुहोस् लागौँ सबैभन्दा पहिले सामग्रीहरूतर्फ। हल्का ठुलो ठुलो पारेर काटेको बन्दा, बोइल गरेर काटेको आलु, सेतो तिल, सिलाम, बेसार, मेथीको दाना, नुन, हरियो काटेको खुर्सानी, हरियो धनियाँ पत्ता, हरियो काटेको प्याजको पत्ता, लाम्चो पारेर काटेको लसुन, अदुवा, कागतीको रस। सबैभन्दा पहिले ग्यास अन गरेर एउटा भाँडामा पानी तताएर त्यसमा काटेको बन्दालाई बोइल गरेर निकाल्नुहोस्। त्यसपछि फेरि पानी तताएको भाँडा झिकेर ग्यासमा प्यान तताउनुहोस् अनि प्यान तातेपछि पालै पालो सिलाम र सेतो तिललाई भुट्नुहोस्। अब भुटेको तिल र सिलामलाई एकैछिन सेलाएर मिक्सरमा ग्राइन्ड गर्नुहोस्। अब एउटा बोलमा अघि बोइल गरेको बन्दा, आलु, काटेको लसुन, अदुवा, हरियो प्याजको पत्ता, हरियो खुर्सानी, हरियो धनियाँ पत्ता, तिल र सिलामको पेस्ट, नुन र कागतीको रस हाल्नुहोस्। अब त्यसपछि ग्यास अन गरेर प्यानमा तेल तताउनुहोस्। तेल तातेपछि त्यसमा मेथी दाना हालेर हल्का कालो नभइन्जेलसम्म फुराउनुहोस्। मेथी कालो भएपछि ग्यास अफ गरेर बेसार पनि हाल्नुहोस्। अनि उक्त तेललाई अघि बन्दा र आलु मिक्स गरेको बोलमा हालेर राम्ररी मिक्स गर्नुहोस्। अन्तत यसरी मिक्स गरेपछि बन्दा र आलुको मुख्य रसाउने अचार तयार भयो। तपाईलाई यसरी नै अचार बनाएर खान मनपर्छ भने हाम्रो विधि फलो गर्न सक्नुहुनेछ। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेको छ भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। तपाई यस्तै मिठा मिठा परिकारको भिडियो हेर्न चाहनुहुन्छ भने मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकैको बेल आइकनलाई दबाउनुहोस्।